नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु त्यस्तो एउटा शक्तिशाली र त्यस्तो एउटा भाग्यमानी राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिको लागि पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह परम उच्च राशिमा, त्यो पनि फेरि वक्री रहँदै गर्दाखेरि यसको बल, यसको शक्ति भने 2 गुणा बढी वृद्धि रहनेवाला छ। यो अन्तर्गतमा त्यस्तो एउटा शक्तिशाली राशिले पाउँदैछन् वैदेशिक सम्बन्धीको ठुलो सफलता योगहरू मिल्दैछ, मान सम्मानको योगहरू रहँदैछ, धन धान्य र लक्ष्मीको विशेष कृपाहरू यहाँले प्राप्त गर्दै गर्नुहुनेछ। र त्यसै गरी पराक्रम वृद्धि र जग्गा जमिन भूमिसँग सम्बन्धित विषयवस्तुमा यहाँको जीवनले एउटा ठुलो फड्को मार्नेवाला छ। शिक्षा क्षेत्र तपाईँ लामो समयदेखि ग्रसित रहनुहुन्थ्यो भने त्यो विषयवस्तुले एउटा राम्रो प्रकारको मोड लिनेवाला छ। रोग व्याधसँग सम्बन्धित, सन्तानसँग सम्बन्धित, व्यापार बिजनेस, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, जागिर, स्वास्थ्य, यी सबै कुराहरूको विषयवस्तुमा यहाँको लागि के कस्तो खालका योगहरू रहनेवाला छन्, आजको भिडियो मूलत यो बारेमा रहनेवाला छन्। त्यस्तो एउटा शक्तिशाली राशि हो कालपुरुषको 12औं राशि मीन राशि। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू हो, यही 2082 सालको कार्तिक महिनाको 28 गतेदेखि मङ्सिर महिनाको 21 गतेसम्म परम उच्च राशिमा देवगुरु वृहस्पति रहेर वक्री हुँदैछन्। त्यस पछाडिको बाँकी 97 दिन भने मिथुन राशिमा फिर्ता भएर वृहस्पति ग्रह वक्री हुँदैछन्, जुन चैत्र महिनाको 1 गतेसम्म रहनेवाला छ। एभरेजमा हेर्नुपर्दा यहाँको लागि कार्तिकको 28 गतेबाट मङ्सिर महिनाको 1 गतेसम्म यो 121 दिन तपाईँको जीवनमा आमूल परिवर्तनहरू केवल तपाईँले पाउनुहुनेछ। त्यस्तो बारेमा आजको भिडियो मूलत चर्चा गर्न चाहन्छु। त्यसैले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिइहाल्नु होला। तपाईँको एक लाइकले आगामी दिनमा कस्तो खालका भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा अपेक्षा राख्न चाहन्छु र तपाईँ अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानलमा तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ जति पनि मीन राशि हुनुहुन्छ, आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। र तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी नै के हो? देवगुरु वृहस्पति हो। जति पनि मीन राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी भनेको चाहिँ वृहस्पति ग्रह हो। वृहस्पति ग्रह तपाईँको यो राशिको स्वामी नै परम उच्च राशिमा गोचर गरिसकेको अवस्था छन्। कहिलेबाट उच्च राशिमा गोचर गरिरहेको छ त भन्दा यही 2082 सालको कार्तिक महिनाको 2 गतेदेखि वृहस्पति ग्रह परम उच्च राशिमा गोचर गरिसक्नु भएको अवस्था छ। जुन देवगुरु वृहस्पति यसरी मङ्सिर महिनाको 21 गतेसम्म परम उच्च राशिमा रहँदै गर्दा तपाईँको राशिको स्वामी यसरी गोचरमा उच्च रहनुले जीवनमा महत्त्वपूर्ण प्रकारको अर्थपूर्ण तरिकाले हेरिन्छ, जीवनमा ठुलो प्रकारको मान सम्मानहरू प्राप्ति रहनेवाला छ। यसरी भनिरहँदाखेरि कतिपय विषयवस्तुलाई यो विषयवस्तुहरू तपाईँलाई फेक हो, यो गफ हो भन्ने पनि लाग्न सक्ला। ज्योतिषै जान्दै नजानेका र ज्योतिषको तर्कबाट बेतुक राखेका पटमूर्खहरूको लागि चाहिँ यो तर्क तपाईँको लागि चाहिँ काम नरहन सक्छ। तर राशिको स्वामी जब उच्च रहन्छ नि, जहाँ राशिको स्वामी उच्च रहँदाखेरि तपाईँको लागि, चाहे तपाईँको लागि साढे साती होस्, चाहे तपाईँलाई जुनसुकै प्रकारको योग होस्, तपाईँलाई साढे साती त जरुरी छ। साढे सातीको बावजुद पनि तपाईँको लागि पोजिटिभ फिडब्याकहरू दिन सक्ने भनेको वृहस्पति ग्रहले नै हो। वृहस्पति यस्तो खालको प्लानेट हो, कुण्डलीमा भएका सम्पूर्ण प्रकारको नेगेटिभ र सम्पूर्ण प्रकारको दुर्गतिहरूलाई यो वृहस्पति ग्रहले नाश गर्न सक्दछ। त्यो भएर यहाँको लागि तपाईँको राशिको स्वामी उच्च हुनु भनेको जीवनमा तपाईँले यति यो बेलाको टाइमिङ राम्रो खालको पोजिटिभ फिडब्याक तपाईँले पाउँदै गर्नु हो। तपाईँ विभिन्न प्रकारको समस्याहरूमा तपाईँ डुब्नु भएको थियो, विभिन्न प्रकारको समस्यामा तपाईँ अल्झिनु भएको थियो, हो त्यस्तो खालको थियो भने तपाईँको लागि यसले तपाईँको लागि जीवनमा एउटा महत्त्वपूर्ण एउटा बाटो ढोका खोलाउनेवाला छ, जुन तपाईँको लागि सबैभन्दा हितकर रहनेवाला छ। जुन कारक ग्रह तपाईँको लागि तपाईँको लग्नबाट वृहस्पति ग्रह पञ्चम स्थानमा परम उच्च भएर त्यो पनि वक्री भएर यात्रा गर्दैछन्।
यो वृहस्पति ग्रह कुन कुन स्थानको मालिक हो, सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। यो एउटा कर्म स्थानको मालिक हो भने अर्को एउटा तपाईँको लग्नको मालिक हो। ज्योतिष हिसाबमा लग्न भनौँ अथवा राशि भनौँ, त्यो परम उच्च राशिमा रहँदै गर्दाखेरि सम्पूर्ण प्रकारका कुराहरू प्राप्त गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको एउटा शक्तिशाली प्लेटफर्म यही कारक ग्रहले तपाईँलाई दिनेवाला छ। हो, पञ्चम स्थानबाट के के हेरिने हो त, यो सबैभन्दा महत्त्वपूर्ण छ, यो बुझ्न पर्ने विषय हो। पञ्चम स्थानबाट मूलत तपाईँको लागि एउटा शिक्षा हेरिन्छ। तपाईँ यो शिक्षाको सेक्टरमा तपाईँ आबद्ध रहनुहुन्छ अथवा विद्यार्थी वर्गहरू रहनुहुन्छ भने तपाईँलाई सुरुमा त स्कुले जीवनतिर तपाईँ रहनुहुन्छ भने यो समय तपाईँ स्कुलमा भएका कतिपय महत्त्वपूर्ण प्रकारका प्रतियोगिताहरूमा तपाईँ प्रतिस्पर्धामा भाग लिँदै गर्नुहुन्छ भने तपाईँको जीवनले यो बेलामा पुरस्कृत हुन सक्ने, सम्मान पाउन सक्ने योग छ। तपाईँ विजेता हुन सक्ने र तपाईँलाई जुन विजयको एउटा सिन्दुर लाउन सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेछ। मूलत एउटा यो पोइन्ट भयो बृहस्पतिले तपाईँलाई पञ्चम स्थानबाट दिन सक्ने विषय। दोस्रो कुरा भनेको पञ्चम स्थानबाट यहाँले दिन सक्ने एउटा भनेको के छ भन्दाखेरि तपाईँ यदि उच्च शिक्षा हासिल गर्दै गर्नुहुन्छ हैन, विद्यार्थी वर्गहरूले नि उच्च शिक्षा हासिल गर्दै गर्नुहुन्छ वा +2 को लेभलतिर हुनुहुन्छ वा तपाईँ स्कुलै लेभल भए पनि +2 लेभलतिर भए पनि तपाईँ महत्त्वपूर्ण परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो परीक्षाहरूमा तपाईँको भने जस्तो तरिकाले तपाईँको परीक्षाहरू चाहिँ सम्पन्न हुन सक्छन्। परीक्षाभन्दा अगाडि वा तपाईँलाई परीक्षाभन्दा तयारी गर्दा गर्दैको कन्डिसनमा तपाईँलाई डर लाग्न सक्छ, मनमा कतै हताश हुनु पनि सक्छ हैन, त्यो अलिकति त्यस्तो खालका भावनाहरूले तपाईँलाई गएर अलिकति इनोसेन्ट बनाउनु पनि सक्छ। तर यसरी अगाडि बढिरहँदाखेरि तपाईँलाई यो ग्रहले अन्तिममा भने सफलता दिने गर्दछ। ती परीक्षाहरू सकारात्मक ढङ्गबाट नै, सन्तोषजनक ढङ्गबाट नै अगाडि जानेवाला छ। विगतको टाइमिङका तुलनाहरूमा हेर्दा त आँट म पुरा गर्छु भन्छ नि भाग जुन यहाँको ईश्वरले हो, त्यस्तो खालको ऊर्जा, त्यस्तो खालको बल लिएर तपाईँको लागि यो वृहस्पति ग्रहले आएको छ। मूलत तपाईँलाई शिक्षा सम्बन्धी विषयवस्तुबाट राम्रो छ। तपाईँ आफ्नो नामको अगाडि कुनै पनि उपाधि दिन चाहँदै गर्नुहुन्छ, जस्तो तपाईँ डाक्टरले हेर्न चाहनुहुन्छ, कतिपय महत्त्वपूर्ण थेसिसहरू गर्दै गर्नुहुन्छ, यो राम्रो छ। जस्तो यो समयपछिमा तपाईँ महत्त्वपूर्ण कतिपय विषयवस्तुको लोकसेवाहरूको, कतिपय सरकारी सेक्टर, गभर्मेन्ट सेक्टर, विविध प्रकारका विषयवस्तुको तयारी गर्दै गर्नुहुन्छ भने यो सबैभन्दा राम्रो छ। त्यो परीक्षाहरू तपाईँ सम्पन्न ढङ्गबाट, राम्रै तरिकाले, उत्कृष्ट ढङ्गबाट तपाईँ सम्पन्न गर्न सक्ने क्षमता तपाईँ मीन राशिमा बनिरहेको उपस्थिति छ। जति पनि मीन राशि हुनुहुन्छ यो स्थानबाट हेर्नुपर्दा त मूलत तपाईँको लागि एउटा के हो भन्दा सन्तान सम्बन्धी स्थान पनि हो। अब तपाईँ सन्तान सम्बन्धीको प्लानिङ गर्नुभएको छ भने सन्तान सम्बन्धीमा प्लानिङबाट तपाईँले जीवनमा अलि आनन्द पाउनुहुनेछ। मूलत तपाईँको यदि सन्तानहरू देश विदेशतिर पुगेकै सकेका छन् भने तपाईँले जीवनमा अलि आनन्दको अनुभूति पाउनुहुनेछ। सन्तानबाट अब केही गर्न केही पाइन्छ अथवा केही हुन्छ भन्ने जस्तो एउटा आशाको परिस्थितिहरू तपाईँलाई बढ्न सक्छ। सन्तानहरू देश विदेशमा पुग्न सक्छन्। सन्तानहरूले कमाउँदै कमाएका छैनन्, कमाउन सक्ने आधारहरू बेस तयार हुँदै हुँदै यहाँ जान सक्ने योग यहाँको मीन राशिले पाउनेवाला छ। मीन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि सन्तान विविध ठाउँमा पनि पुगेको छन् भने जस्तो शिक्षा दीक्षाहरू पनि प्राप्त गरिसकेको छ, तर पनि अब कामहरू जागिरहरू कतिपय विशेषहरू मिलेकै छैन भने त्यो योग पनि यहाँको सन्तानहरूले प्राप्त गर्न सक्ने योग यहाँको जीवनमा मिलिरहेको छ। र यो स्थानमा हेर्नुपर्दा त तपाईँको लागि मूलत तपाईँ यदि सन्तान सम्बन्धीको प्लानिङ गर्न चाहनुहुन्छ, फ्यामिली प्लानिङ सम्बन्धी यो सोचिरहनु भएको छ, यो सङ्कल्प गरिरहनु भएको छ भने यो समय सबैभन्दा उत्कृष्ट टाइमिङ हो। यो बराबरको अर्को दोस्रो टाइमिङ तपाईँको लागि रहँदैन र यो नै सबसे उत्कृष्ट समय यहाँको जीवनमा रहने होला। र यो समयपछिमा तपाईँको लागि तपाईँले गरेको सन्तान सम्बन्धीको प्लानिङ सक्सेस हुन सक्छ, सन्तान लाभहरू हुन सक्छन्। तपाईँलाई यो समयपछिमा यदि तपाईँको यही टाइमिङमा सन्तानहरू आगमन हुने खालको टाइमिङ छ भने पुत्रको योग अथवा त्यस्तो खालको सन्तान प्राप्ति हुन सक्छ, जुन सन्तान प्राप्ति लगतै तपाईँको जीवनमा सम्पूर्ण प्रकारका दुर्गतिहरू, सम्पूर्ण प्रकारका दुःख कष्टहरूलाई दूर गर्न सक्ने, ती कष्टहरूलाई पनि डिस्चार्ज गर्न सक्ने, ती कष्टहरूबाट तपाईँ माथि उठ्न सक्ने क्षमता तपाईँ मीन राशिमा बनिरहेको उपस्थिति छ। त्यसैले तपाईँलाई सन्तान सम्बन्धीको प्लानिङदेखि लिएर सन्तानको कर्मदेखि लिएर सम्पूर्ण प्रकारका योगले तपाईँलाई सुसज्जित बनाउन सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेवाला छ। यो स्थानबाट हेर्दा त पेट सम्बन्धी हो।
पेट सम्बन्धी पनि तपाईँलाई राम्रै खालका स्वास्थ्यमा विविध प्रकारका समस्याहरू थियो भने त्यो समस्याबाट पनि तपाईँ अब छुटकारा पाउने खालको योगमा तपाईँ पर्दै गर्नुहुन्छ। र यो स्थान मूलत तपाईँलाई गएर विचारको हाउस हो र विचारमा तपाईँको उत्कृष्ट प्रकारका विचारहरू आउनेवाला छन्। तपाईँले लिनुभएको सोच विचार जुन चिन्तनहरू छ नि, जुन चिन्तन आजलाई मात्रै नभएन भोलि भविष्यसम्मको लागि मार्ग निर्देश देखाउन सक्ने, आफूलाई मात्रै होइन अरूलाई पनि प्रेरणाको स्रोत बन्न सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेवाला छ। र यो स्थानबाट बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली हुने गर्दछ। यसको एउटा दृष्टि पाँचौँ चरणको दृष्टि, अर्को एउटा सातौँ चरणको दृष्टि र अर्को एउटा नवौँ चरणको दृष्टि रहने गर्दछन् यो उच्च राशिमा बसेर पनि र फेरि पुनः मिथुन राशिमा बसेर पनि यो स्थानबाट पाँचौँ, सातौँ र नवौँ चरणको दृष्टि रहन्छन्। अबको माझमा तपाईँलाई यो यसको दृष्टि देख्नेले कहाँ कहाँ कस्तो कस्तो दृष्टि देख्छ, त्यो स्थानबाट तपाईँलाई के के प्रकारका प्रभावहरू पार्नेवाला छन् अबको माझमा यो विषयवस्तुतिर। बृहस्पतिको दृष्टि आफू बसेको स्थानबाट नवौँ चरणको दृष्टि लग्नमा हो, सातौँ चरणको दृष्टि आय स्थानमा हो भने पञ्चम चरणको दृष्टि नवौँ स्थानमा हो। यो नवौँ स्थान हो। यो पञ्चम चरणको दृष्टि नवौँ स्थानमा भाग्यको हाउसमा दृष्टि देख्दै गर्दाखेरि तपाईँलाई के रहन्छ त भन्दा यो स्थानबाट हेर्नुपर्दा धर्म कर्मको स्थान हो। धर्म कर्म अध्यात्ममा केही न केही प्रकारका तपाईँको प्रभावहरू, विश्वास कतिपय कुराहरू तपाईँलाई हुँदै जान सक्छन्। जीवनमा तपाईँले नमानेका कतिपय कुराहरू हुन्छ नि, अध्यात्मका इनर्जीहरू, अध्यात्मको शक्तिहरूलाई महसुस तपाईँले गर्नु भएन भने यो समय परिस्थितिमा कता कतै तरिकाले तपाईँले त्यस्तो इनर्जीहरू महसुस गर्न सक्नुहुनेछ जुन इनर्जीले तपाईँको भाग्य भविष्यलाई सहज बनाउन सक्छ, जुन इनर्जीले तपाईँ चाहेर होस् वा नचाहेर होस् विभिन्न प्रकारका शक्तिपीठहरूमा कतिपय कुराहरूमा तपाईँ घुम्न होस् अथवा दर्शन गर्नुहोस्, कतिपय विषयवस्तुले तपाईँले गएर अलि मनोरञ्जन, यस्तो ग्यादरिङ विविध प्रकारका विषयवस्तुले पुर्याउन सक्ने खालको सङ्केत तपाईँको लागि रहनेवाला छ। र जुन योगले तपाईँले यो खालको प्रभावको इनर्जीहरू तपाईँले पाउनुहुनेछ, जुन कुराको शक्ति यो बृहस्पतिको दृष्टिले नवौँ स्थानबाट दिँदैछ। नवौँ स्थानको दृष्टिले तपाईँको लागि भाग्यमा योभन्दा भाग्यमा एउटा सुधार आउनेवाला छ। योभन्दा अगाडिको तपाईँको जीवनमा बिग्रिएका कारोबारहरू, लेनदेनहरू, सम्पूर्ण प्रकारका काम कार्यहरूलाई चाहिँ सही ट्र्याक दिन सक्छ यो बृहस्पतिको दृष्टिको योगले गर्दाखेरि तपाईँ जुन कुनै कर्महरू छोडिरहनु भएको छ, आफ्नो ट्र्याक बदल्नु भएको छ, अथवा तपाईँ एउटा ट्र्याकमा हुनुहुन्न, तपाईँले जुन कर्म गर्नुपर्ने थियो नि, जुन लाइनमा, जुन प्रकारको भिजनमा तपाईँ जानुपर्ने थियो, त्यो भिजनबाट तपाईँ कतिपय विषयमा आफ्नो चित रहन सक्ने हो। तर यो कन्डिसनबाट तपाईँलाई बृहस्पतिको दृष्टिले तपाईँलाई गएर त्यस्तो खालको एउटा मार्ग दिनेवाला छ वा तपाईँलाई बाटो देखाउन सक्नेछ। त्यो मामिलामा तपाईँ पूर्णतया सक्सेस रहनुहुनेछ। जीवनले एउटा सही ट्र्याक, सही बाटो र सही गोरेटो केवल तपाईँ मीन राशिले प्राप्त गर्दै गर्नुहुनेछ। यो स्थानबाट हेर्दा तपाईँको अभिभावकको पनि स्थान हो, पिताको स्थान हो, हजुरबाको स्थान हो। यी सबै प्रकारको योगबाट तपाईँले महत्त्वपूर्ण एउटा गाइडलाइनहरू एउटा पाउनुहुनेछ, जुन एउटा भाग्यको एउटा जुन कर्मको योग तपाईँले लिएर आउनुभएको छ, जुन योगले तपाईँलाई प्रशंसा गर्ने योग्य छ। यो स्थानबाट अर्को एउटा कुल देवताहरूलाई पनि प्रयत्न गर्न सक्छ। तपाईँको घरको भएका विभिन्न प्रकारका पुर्खाहरूदेखि नै आइरहेका रीतिरिवाज र संस्कारलाई प्रतिनिधित्व गर्न सक्छ, जुन योगबाट तपाईँको लागि यो समय परिस्थितिमा तपाईँको जरुर तपाईँले गर्नुपर्ने कुल देवताका कुराहरू, शक्तिपीठहरूका विविध प्रकारका योगहरू यहाँको जीवनमा प्राप्त रहन सक्ने योग यहाँको जीवनले प्राप्त गर्न सक्ने योग बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यो बृहस्पति ग्रहको दृष्टि भने यहाँको लागि आफू बसेको स्थानबाट सातौँ चौँ दृष्टि आय स्थानमा रहेको हुनाले आय स्थानबाट के के हेरिन्छ त भन्दा आम्दानी कुराहरू, तपाईँले जुनसुकै काम कार्य गर्नुहुन्छ नि त्यसको बेनिफिट कति दिन्छ, त्यसले कति तपाईँलाई गएर फाइदा दिन्छ, तपाईँ कतिको सक्सेस हुनुहुन्छ, तपाईँ कतिको बलियो हुन सक्नुहुन्छ, तपाईँले कतिको काम गरेको काम पूर्णतया राम्रो छ भन्ने विषयवस्तुलाई प्रतिनिधित्व गर्ने हो यो आय स्थानले। चाहे तपाईँलाई गएर धन सम्पत्तिको कृपाहरू रहने विषयवस्तुमा यहाँले किन नहोस् होइन, चाहे तपाईँले कतिपयको लटरीहरू विविध प्रकारका चाहिँ यो पुरस्कारहरू किन नहोस्, अकस्मात तरिकाले पाउनु पर्ने तपाईँलाई गएर डिबी चिट्टा कति विविध प्रकारका विषयवस्तुहरू होस्, लोटो सट्टो, यी विविध प्रकारका कर्महरूलाई पनि यसले जोडिने स्थान हो। ती सम्पूर्ण प्रकारका विषयवस्तुहरू तपाईँले यसले प्रतिनिधित्व गर्न सक्छ, जुन यो तपाईँलाई राम्रो छ। भनेपछि तपाईँले सेयर बजार, IT sector, engineer sector सबै कुराहरूबाट तपाईँले सफलता पाउनुहुन्छ। तपाईँको लागि त्यो कर्मले तपाईँलाई जीवनमा एउटा सकारात्मक भए सकारात्मक एउटा भाग्य भविष्यबाट तपाईँलाई लानेवाला छ। तपाईँ मीन राशिहरूको लागि यो आय स्थानबाट तपाईँलाई गएर कति आउने हो नि, तपाईँले कर्म त गर्नुहुन्छ, त्यो कर्मको बेनिफिट तपाईँको नाफा कति दिन्छन्, कति हुन्छ नाफा अथवा मेरो भागमा कति आउन सक्छ भन्ने कुरालाई पनि तपाईँले मेन टार्गेट लिनुहुन्छ। त्यो कुरा पनि तपाईँको मूल मन्त्र हो। त्यो ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। तपाईँलाई त्यसले धेरै कुराको राम्रो खालको एउटा बेनिफिट, राम्रो प्रकारको फिडब्याक तपाईँलाई अवश्य पनि यो बृहस्पतिको सातौँ चौको दृष्टिले पार्नेछ भने सातौँ चौको दृष्टिले यो आयस्थानमा रहँदाखेरि सम्पूर्ण प्रकारको विषय हो। तपाईँलाई गएर यो स्थानमा रहँदाखेरि के के कुराहरू दिने हो त भन्दाखेरि चाहे तपाईँ लयरहरू हुनुहुन्छ भने किनभने आफ्नै यहाँ उच्च राशिमा बसेर सातौँ चौको दृष्टि आयस्थानमा रहँदै गर्दाखेरि तपाईँलाई गएर लयल हुनुहुन्छ भने त्यही ढङ्गको तपाईँको डिस्कसको वातावरणहरू रहन्छन्, तपाईँको आय आम्दानीहरू त्यही ढङ्गबाट जान सक्छन्, काम तपाईँले त्यतिकै पाउनुहुन्छ, त्यही खालका लेभलको मान्छेहरूको तपाईँले बहस गर्न सक्नुहुन्छ। त्यो खालको कन्डिसनमा बनिरहेको परिस्थिति छ। यो परिस्थितिमा तपाईँ यदि अरू सेक्टरमा तपाईँ कुनै पनि कानुनी झै झमेलाको योगमा तपाईँ पर्नु भएको छ भने तपाईँलाई यो टाइमिङमा तपाईँको जीवनमा तपाईँले जीवनले यो टाइमिङबाट चाहिँ तपाईँ मुक्त पाउन सक्ने, त्यो कष्टहरूबाट तपाईँ छुटकारा पाउन सक्ने कन्डिसन यहाँको जीवनले प्राप्त गरिरहेको परिस्थिति छ। जति पनि तपाईँ मीन राशि हुनुहुन्छ, मीन राशि भएका प्रिय महानुभावहरूको लागि यो समय उत्कृष्ट टाइमिङ छ र त्यसैले त तपाईँको लागि अबको लागि ट्र्याक बदलिने र तपाईँ सकारात्मक वेबाट तपाईँ अगाडि बढ्न सक्ने कन्डिसन यहाँको जीवनले प्राप्त गर्न सक्ने योग यहाँको जीवनमा रहनेवाला छ। यो बृहस्पति ग्रहको नवौँ चौको दृष्टि लग्नमा छ। आफू बसेको स्थानबाट नवौँ चौको दृष्टि हो यहाँ देख्ने, यो लग्न हो, तपाईँको शिर हो, यो प्रथम घर हो। यो स्थानमा रहँदा तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि त्यसको तपाईँलाई गएर सम्मान मिल्नेवाला छन्। तपाईँसँग गएर क्षमता छ, तपाईँसँग पुरुषार्थ छ, तपाईँसँग भिजन छ, तपाईँसँग दृष्टिकोण छ, सहज ढङ्गबाट काम सम्पन्न गर्न सक्ने एउटा क्वालिटी छ, तपाईँसँग अनुभव छ, हरेक कुराको त्यो पोख्त प्रकारको व्यक्तित्वमा तपाईँ पर्नुहुनेछ। त्यो कारणले तपाईँलाई गएर प्रशंसा गर्ने योग्य, तपाईँलाई मान सम्मानबाट तपाईँलाई गएर भरपुर मात्रामा यो बृहस्पतिको प्रभावले यहाँको जीवनले प्राप्त गर्नेवाला छ। यो स्थान शिर हो, मनोबल हो, विचार हो। तपाईँको शिर पनि उच्च भएर, ठाडो भएर, छाती फुलाएर आत्मविश्वासका साथ, कन्फिडेन्टका साथ तपाईँले व्यक्त गर्ने हो आफ्नो धारणाहरू। तपाईँले यस्तो धारणाहरू राख्नुहुन्छ कि मासमा तपाईँले आफ्नो राखेका धारणाहरू तपाईँ निर्धक्क तरिकाले राख्न सक्ने परिस्थिति रहन्छन्। चाहे तपाईँ स्कुली जीवनमा आबद्ध रहनुहुन्छ, स्कुलमा भएका विभिन्न प्रकारका आफ्नो क्षमताहरू, आफ्नो कलाहरू, आफ्नो बाणीहरूलाई तपाईँले प्रस्तुत गर्ने क्रममा किन नहोस्, वा तपाईँ विभिन्न प्रकारका पार्टीहरू अथवा विभिन्न प्रकारका समारोहहरू, विभिन्न प्रकारका ग्यादरिङहरू, विभिन्न प्रकारको यो प्लेटफर्महरूमा जुनमा तपाईँले सभा समारोहहरूमा तपाईँले राख्न सक्ने विचार नै किन नहुन्, सम्पूर्ण प्रकारको विचारहरूलाई तपाईँले उत्कृष्ट ढङ्गबाट तपाईँ राख्नुहुन्छ। जुन कुरा तपाईँको लागि ताली अथवा तपाईँको लागि जीवनको लागि तपाईँले जुन राख्न पर्ने, जुन कुरा बोल्न पर्ने त्यो कुरा बोल्न सक्ने योग यहाँको जीवनले प्राप्त गर्नेवाला छ। यो स्थानको बृहस्पतिले तपाईँलाई लग्नमा रहँदा त तपाईँको शिर ठाडो बनाउँछ, उज्यालो बनाउँछ, मनमा एउटा मन, जीवनमा एउटा चमक आउँछ, अब जीवनमा केही गर्न सक्छु भन्ने एउटा आत्मविश्वास आउन सक्छ। लक्ष्मीको विशेष कृपाहरू यहाँको जीवनमा प्राप्त गर्नेवाला छन्। सबै प्रकारको योगबाट तपाईँले जीवनमा उन्नति प्रगति गर्न सक्ने योग यहाँको जीवनमा प्राप्त हुनेवाला छ। तर यस्तो खालको कारग्रह, यस्तो खालको देवगुरु बृहस्पति फेरि मङ्सिर महिनाको 21 गते फेरि पुनः वक्र नै भएर वक्र गतिमै पुनः मिथुन राशितिरै फिर्ता हुन्छन् र अब यहाँ चतुर्थ स्थानतिर जाउँ, अब आउन चाहन्छु चतुर्थ घरतिर। चतुर्थ घरमा मङ्सिर महिनाको 21 गतेबाट चैत महिनाको 1 गतेसम्म यो बीचको 97 दिन तपाईँको जीवनमा परिवर्तनको सूचक छ। चतुर्थ स्थान भन्ने बित्तिकै के हो त भन्दा सबैभन्दा पहिलो प्रथम तपाईँले पाउन सक्ने शुभ सुख सुविधाको स्थान हो यो चतुर्थ हाउस। यो चतुर्थ स्थान तपाईँलाई यस्तो स्थान हो, आजलाई होइन भोलि भविष्यसम्मको लागि दृष्टि देख्न सक्ने, त्यो एउटा भिजन देख्न सक्ने, त्यो अन्तर चस्सु देख्न सक्ने एउटा दृष्टि हो चौथो स्थान। र चौथो स्थानले यहाँलाई म सुरुमा त जग्गा जमिनसँग सम्बन्धित कुरामै चर्चा गर्न चाहन्छु। तपाईँ जति पनि मीन राशि हुनुहुन्छ, तपाईँले साढे साती बावजुद पनि, तपाईँलाई कष्टको बावजुद पनि, तपाईँलाई विभिन्न प्रकारको झै झमेलाको बावजुद पनि यो बृहस्पति ग्रह वक्री रहने समय हो नि। वक्री रहिरहेको समयमा तपाईँको लागि धेरै हदसम्ममा है त, पूर्णतया त भन्दिनँ, धेरै हदसम्ममा तपाईँले आनन्द चाहिँ केही न केही राहतको साथ त तपाईँले पक्का पनि भेट्नुहुनेछ यो टाइमिङमा है। तपाईँलाई कहिलेबाट? कार्तिक महिनाको 28 गतेबाट, मूलत मङ्सिर महिनाको 21 गतेसम्म बृहस्पति ग्रह उच्च राशिमा बस्दा जमिन सबैभन्दा बढी आनन्द तपाईँले यो बेलामा पाउनुहुन्छ।
त्यसपछिको मङ्सिर महिनाको 21 गतेबाट चैत महिनाको 1 गतेसम्म यो बीचको 97 दिन चौथो स्थानमा वृहस्पति रहेर वक्र रहेर यो फल तपाईँले पाउँदै गरेर तपाईँलाई गएर अलि आनन्द केही हदसम्ममा अलिकति थोरै ऊर्जा त तपाईँलाई अवश्य पनि यसले दिनेवाला छन्, केही न केहीमा सकारात्मक पोजिटिभहरू दिनेवाला छन्। अर्थात् यस्तो भनौँ, तपाईँले गएर जग्गा जमिनको कारोबार गर्नुभएको थियो, त्यो काम कार्यबाट नबने तपाईँ तनाव र तकलिफ र झै झमेलामा तपाईँ यदि ग्रसित रहिरहनु भएको थियो भने अब त्यो खालको काम कार्य तपाईँ बन्नेवाला छन्। जग्गा जमिनहरूमा त्यो काम कार्यहरू बन्ने र तपाईँको जुन व्यवहारहरू मिल्न सक्ने सङ्केत यहाँको जीवनले प्राप्त गर्नेवाला छ। यो चौथो स्थानले तपाईँले गरेको जुन सुख सुविधाहरू प्रपर्टीलाई हेरिन्छ, त्यो प्रपर्टीले सकारात्मक प्रकारको मोडहरू तपाईँलाई लिनेवाला छन्। जस्तो सवारी साधन तपाईँले गएर किन्दै गर्नुहुन्छ, योमा तपाईँलाई राम्रो खालको योग छ। वा तपाईँको नामबाट परिवारका कुनै सदस्यले सवारी साधनहरू लिनुहुन्छ, यो पनि यहाँको लागि राम्रो छ। सवारी साधन हात्ती घोडा यी विविध प्रकारका कर्महरूले तपाईँलाई राम्रो दिन सक्ने सङ्केत छ। यो खालको समयले तपाईँलाई गएर लग्जरियस सुख सुविधातिर तपाईँलाई गएर ढल्काउँछ। त्यो मामिलामा तपाईँलाई ढुक्क रहन सक्ने राम्रो खालको प्रभावहरू तपाईँलाई प्राप्त गर्न सक्ने यहाँको जीवनले प्राप्त गर्नेवाला छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, यो चतुर्थ स्थान भनेको तपाईँको समाजसँग जोडिएको स्थान पनि हो। समाजमा रहँदाखेरि तपाईँले समाजबाट अब तपाईँले पाउनुपर्ने पोजिटिभ फिडब्याक छ नि, यो समयमा तपाईँले पाउनुहुनेछ। यो समयमा तपाईँबाट समाजबाट कतिपय विषयमा जीवनमा अपहेलित हुनुभएको थियो भने त्योबाट तपाईँ छुटकारा पाउने यो समय तपाईँलाई सबैभन्दा उत्कृष्ट टाइमिङ तपाईँको लागि हो। जति पनि तपाईँ मीन राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो चौथो स्थानले आजलाई मात्रै नभइकन भोलि भविष्य समूहको लागि दृष्टि देख्न सक्ने स्थान हो। त्यो भएर तपाईँको लागि यसले समाजमा रहँदा पनि तपाईँले गरेको कामबाट, त्यो सामाजिक काम कार्यहरूबाट तपाईँ सम्मान पाउने, तपाईँ एउटा प्रशंसाको पात्र रहन सक्ने, तपाईँले सामाजिक कामहरूमा तपाईँ उद्धत हुँदै लाग्न सक्ने यस्तो खालको सिचुएसनहरू, यस्तो खालको घटनाक्रमहरू तपाईँको लाइफमा पक्का पक्की भन्नेवाला छन्। किन यो चौथो स्थानमा बसिरहेको बृहस्पतिले यो चौथो स्थानबाट हेर्नुपर्दा तपाईँको माताको, आमाको विशेष प्रकारको माया ममता, आमाको विशेष प्रकारको गाइडलाइन, अर्थात् आमाको तपाईँले पाउनुपर्ने एउटा जुन सकारात्मक वेब छ नि तपाईँको जीवनमा एउटा मार्ग निर्देश तपाईँले पाउनुहुन्छ, जुन कर्मले भनेको आमाको वचन, आमाको विचारलाई तपाईँले आत्मसात गरेर सिरोपर गरेर हिँड्दाखेरि तपाईँको जीवनले सफलता प्राप्त गर्न सक्ने भिजन बनिरहेको परिस्थिति छ तपाईँको लागि। यो चौथो स्थानले सम्पूर्ण प्रकारको तपाईँको जीवनले प्राप्त गर्नुपर्ने सम्पूर्ण प्रकारको लग्जरियस सुख सुविधा लिएर, भौतिक सुखदेखि लिएर जग्गा जमिन सबै प्रकारको योग रहन सक्छन्। यो टाइमिङमा तपाईँ कहीँ कतैतिर जग्गा जमिन किन्न चाहनुहुन्छ, किन्नु होला, यो समय राम्रो छ। होइन, जग्गा जमिन त जीवनमा तपाईँले किनिसक्नु भएको छ र यो समयमा अब तपाईँले के आफ्नो बस्ने आवास अथवा सानो घर कतिपय चाहिँ जोड्न पाए हुन्थ्यो भन्ने चाहना छ भने यो जोड्दा तपाईँलाई समय राम्रो छ। अब यो टाइमिङमा तपाईँको नाममा चाहिँ अरू परिवारका अरू कुनै कुनै सदस्यले यो जग्गा जमिनहरूमा जोड्दा कस्तो होला के होला भन्ने छ भने यो समय तपाईँको लागि राम्रै समय छ। तपाईँकोबाट अरू कसैको लागि गर्दा पनि राम्रो हुने खालको कन्डिसनहरू, यस्तो खालको घटनाक्रमहरू तपाईँको ग्रह गोचरले देखाउनेवाला छ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ। अष्टम हाउसमा यसको पाँचौँ चाङको दृष्टि छ। अष्टम स्थान भनेको रहस्यमयको हाउस हो, कष्टको हाउस हो, मृत्युको हाउस हो। तपाईँ विभिन्न प्रकारका समस्याहरूबाट पनि तपाईँ माथि उठ्नको लागि कष्टहरूबाट, ठुलो प्रकारको झै झमेलाहरूबाट, तनावबाट, त्यस्ताबाट पनि तपाईँलाई जोगाउन सक्ने क्षमता यो बृहस्पति ग्रहले पार्नेवाला छ। तपाईँ उहाँको टाइमिङमा जुनसुकै प्रकारको के अरे कतिपय कुराहरू सानो कन्डिसनहरूबाट तपाईँलाई गएर जोगाउन सक्ने खालका भवितव्यबाट नै किन नहुन्, होइन? अथवा तपाईँलाई गएर स्वास्थ्यमा आइरहेका विविध प्रकारका गडबडीकै कुराहरू किन नहुन्, यो सबै प्रकारका योगले तपाईँले पाउनुहुनेछ। त्यो प्रकारको बाधन तपाईँले पाउनुहुनेछ अष्टम स्थानबाट हेर्नुपर्दा। खुट्टाहरू सम्बन्धी समस्याहरू तपाईँलाई बनेको थियो, त्यो सुधार हुन्छन्। अब तपाईँले ठुलो प्रकारको समस्याहरू पाउनुहुन्न। तपाईँको स्वास्थ्यमा विविध प्रकारका यो समस्याले ग्रसित रहनुहुन्थ्यो भने सुधार हुन सक्ने, जाँदै जान सक्ने खालको आधारहरू तपाईँको लाइफमा बनिरहेको परिस्थिति छ, होइन? यो अष्टम स्थानले भने चौथो स्थानले तपाईँको प्रेम हेरिने हो। प्रेम लाइफ छ नि तपाईँलाई, दाम्पत्य जीवन, प्रेम लाइफ तपाईँको लागि सक्सेस हुन्छ। तपाईँ सकारात्मक वेबाट अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा तपाईँले गरेको कर्म, तपाईँले गरेको काम कार्य विचारबाट चाहिँ मान्छेहरू प्रशंसा गर्न योग्यको रहने, तपाईँसँग मान्छेहरू आकर्षक रहन सक्ने, तपाईँको प्रेम जीवन चाहिँ मूर्त रूप अथवा यसले सक्सेस पूर्णता पाउन सक्ने योग यहाँको जीवनले प्राप्त गरेको छ। र अष्टम स्थानबाट हेर्नु पर्दाखेरि गुप्त रहस्यमयको ज्ञानको स्थान पनि हो।
किन भन्दा यसको दृष्टि पञ्चम चौको दृष्टि अष्टम स्थानमा छ नि त। गुप्त रहस्यमयको कुराहरू छन्, तपाईँले देखेको कुराहरू, तपाईँले भनेको कुराहरू, विचारहरू आज मात्रै नभइकन आज त गफ जस्तो लाग्न सक्छ कतिपय मान्छेलाई, तर यो विषयवस्तु चाहिँ, यो विचारहरू, यो तर्कहरू चाहिँ भोलि भविष्यको लागि चाहिँ बाटो देखाउन सक्ने अथवा एउटा प्रेरणाको एउटा पोइन्ट बनिदिन सक्ने त्यस्तो खालको परिस्थितिहरू यहाँको जीवनले प्राप्त गर्न सक्ने सङ्केत यहाँको जीवनले पाउनेवाला छ, जति पनि तपाईँ मीन राशि हुनुहुन्छ। त्यो भएर तपाईँलाई सपनामा कतिपय देखेका विषयवस्तुहरूले तपाईँले विपनामा अथवा तपाईँले गएर केही समय पश्चात त्यस्तो खालको घटनाक्रमहरू रहन सक्ने योग छ। इन्टरनेसनल पावर, तपाईँको गड गिफ्ट अथवा भित्र सबकन्सियस माइन्ड बढी सक्रिय रहन सक्ने योग यहाँको लागि अष्टम स्थानले पाउन सक्नेछ। र यहाँको लागि यो वृहस्पति ग्रहको सातौँ चौको दृष्टि भने यहाँको लागि कर्मस्थानमा छ। तपाईँले जुनसुकै काम कार्य गर्नुहुन्छ त्यो सफल हुन सक्नेछ। चाहे तपाईँ अरूको काम कार्य गर्नुहुन्छ, त्यो अरूको काम कार्य गर्दा पनि तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो काम गरेको ठाउँको मान्छे व्यक्तित्वको चाहिँ भाग्योदय हुन थाल्छ। यो खालको घटनाक्रम, यो खालको परिस्थिति तपाईँको जीवनले अरूको लागि पनि, अरूको जीवन, अरूको भाग्य, अरूको कर्म पनि बदलिनेवाला छ। तपाईँको कर्म त यसै बदलिन्छ बदलिन्छ। यो स्थानबाट तपाईँले गर्न सक्ने कर्म हो होइन, तपाईँ कामै पाउनु भएको छैन भने काम पाउनुहुनेछ। यो समय मूलत तपाईँले यो समय तपाईँ कामको खोजीमा रहनुहुन्छ भने काम पाउने हो। तपाईँ कामबाट हैरानी रहनुहुन्छ, काहीँ कामहरू धेरै कुराहरू अप एन्ड डाउन गर्नुभएको छ भने यो समय तपाईँले भने जस्तो कामहरू पाएर एउटा स्थिर हुन सक्ने समय परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। यो समय तपाईँको स्यालेरीहरू अथवा तपाईँको पारिश्रमिक, तपाईँको कमाइको उचित प्रकारको मूल्याङ्कन भएको छैन भने त्यसको उचित प्रकारको वातावरण, त्यसको उचित मूल्याङ्कनहरू हुन सक्ने समय चाहिँ तपाईँलाई यो समय सबैभन्दा महत्त्वपूर्ण समय नै यही समय हो। केवल तपाईँ कसको लागि? मीन राशिको लागि। त्यो भएर दशौँ स्थान तपाईँले राज्य हेर्ने हो। राज्यसँग तपाईँ कुनै कुनै तरिकाले निकट रहनुहुन्छ, राज्यसँग जोडिनु भएको छ, सरकारी सेक्टर तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समय परिस्थिति तपाईँको पोस्टिङ होस् कि त पोस्ट बढ्न सक्छ, कि तपाईँको स्यालेरी बढ्न सक्छ, कि तपाईँको जुन जुन एउटा ठाउँमा कम काम गर्नुभएको थियो त्योभन्दा सहज ठाउँमा तपाईँ सिफ्ट हुन सक्ने खालको आधारहरू तपाईँलाई बढ्न सक्छन्। यो समय तपाईँलाई सबैभन्दा उत्कृष्ट समय परिस्थितिहरू यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। तपाईँको यो ग्रहको प्रभावले गर्दाखेरि तपाईँको घरको अभिभावकको, गार्जेनको पनि भाग्यहरू खोलिन सक्छन् अथवा भाग्यमा नयाँ नयाँ प्रकारको एउटा आयामहरू आउन सक्छन्, अथवा तपाईँको ग्रहको प्रभावले गर्दाखेरि उहाँहरूको काम पनि सहज सम्पन्न गरेर अगाडि बढ्नेवाला छन्। अझ यस्तो भनौँ, तपाईँ कतिपय विषयवस्तुहरू अध्ययन गर्नको लागि, कतिपय कुराहरू प्राप्त गर्नको लागि कुनै पनि विषयवस्तुको चाहनालाई अभिलाषा लिएर हिँड्नु भएको छ भने त्यो चाहना अभिभावकको ग्रहबाट पनि तपाईँको जीवनलाई सपोर्ट दिने अथवा तपाईँको जीवन कामहरू सम्पन्न हुन सक्ने, यो यसो गर यसो गरेर राम्रो हुनसक्छ, यो भनाइको आधारहरू तपाईँले पाउन सक्ने कन्डिसन, यस्तो खालको सिचुएसनहरू तपाईँको ग्रहले बढ्नेवाला छ। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि एउटा नवौँ चौँ दृष्टि बाह्रौँ स्थानमा छ। बाह्रौँ स्थानबाट इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको जुनसुकै प्रकारका काम कार्य हेर्ने हुन्, चाहे तपाईँ विदेश सम्बन्धीकोबाट आयात र यो निर्यात गर्ने यहाँको काम कार्य गर्नुहुन्छ, त्यो समय तपाईँलाई सबैभन्दा राम्रो छ। त्यो व्यापारहरू तपाईँलाई राम्रै छ। तपाईँ ट्राभलहरू गर्नुहुन्छ, तपाईँलाई राम्रै खालको उपस्थिति छ यो समय परिस्थिति। बाह्रौँ स्थानबाट त वैदेशिक सम्बन्धी हेर्ने हो। वैदेशिक सम्बन्धीको तपाईँले गएर काम कार्य सिचुएसनहरू, घटनाक्रमहरू, आफ्नो यात्राहरू अगाडि बढाउन चाहनु भएको छ भने सक्सेस हुन्छ। तपाईँ आफ्नो कागजहरू, डकुमेन्टहरू अगाडि बढाउँदै गर्नुहुन्छ, सक्सेस होला कि नहोला भन्ने यहाँको चिन्ता छ भने तपाईँ मीन राशिको लागि हो भने चाहिँ तपाईँको जन्मपत्रिकामा के कस्तो खालको ग्रह दशा चलेको छ त्यो त हेरेर थाहा हुने कुरा रह्यो। तर गोचरको प्रभावले मात्रै भन्न सकिन्छ, एभरेजमा होलसेलमा तपाईँहरूको लागि वैदेशिक यात्राहरू सफल हुन सक्ने योग बनिरहेको परिस्थिति छ। तपाईँ वैदेशिक यात्राहरूको तिर पुग्न सक्ने योग बनेको परिस्थिति छ। विदेशमा रहनुहुन्छ, काम पाउनु भएको छैन, काम पाउन सक्नुहुनेछ। विदेशमा रहनुहुन्छ, पढाइले कस्तो ढङ्गबाट जाला, फेल होला कि कस्तो होला, मेरो यो खालको कन्डिसन कस्तो बन्ला, यो कन्डिसन तपाईँलाई राम्रो हुन्छन्, सक्सेस हुन्छ भने जस्तै खालको वातावरण रहनेवाला छ। विदेशमै रहनुहुन्छ, पिआरको खोजीमा तपाईँ रहनुहुन्छ भने पिआर मिल्ला कि नमिल्ला छ भने यो टाइमिङ तपाईँलाई पिआर मिल्न सक्ने महत्त्वपूर्ण मेन टाइमिङ तपाईँलाई यही टाइमिङ हो। यो टाइमिङ तपाईँको पिआर पाउन सक्ने, यो सक्सेस हुन सक्ने महत्त्वपूर्ण टाइमिङ नै तपाईँलाई यही टाइमिङ भएको हुनाले तपाईँ पिआरलाई पनि तपाईँको लागि जीवनले राम्रै खालको योगहरू तपाईँको जीवनले पाउन सक्ने योग बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, बाह्रौँ स्थान यहाँको लागि गएर तपाईँको जीवनले गर्न सक्ने योग, ध्यान, मेडिटेसनहरू हुन्छन्, त्यो मामिलामा पनि तपाईँलाई राम्रो छ। स्वास्थ्यलाई चुस्त, दुरुस्त र तन्दुरुस्त राख्नको लागि तपाईँले हरेक कुराहरूबाट तपाईँ अगाडि बढ्न हुनेछ, त्यो मामिलामा पनि तपाईँको लागि राम्रो खालको वातावरणहरू रहन सक्छन्। बाह्रौँ स्थानले तपाईँलाई कुनै प्रकारका कानुनी केही झैझमेलाहरू, कोर्ट कचहरीहरू छन् भने त्यस्ता खालका विषयमा तपाईँ ग्रसित रहनुहुन्थ्यो भने त्यो मामिलामा तपाईँलाई यो टाइमिङले चाहिँ 20को 19 बनाउँदै लान्छन्। अथवा तपाईँलाई गएर यो टाइमिङमा चाहिँ तपाईँले एउटा निष्कर्ष दिनुहोस्, समय दिनुहोस्, त्यो समयलाई चाहिँ त्यो मामिलाले, त्यो काम कार्यले अथवा त्यो प्रकारको जुन कानुनी झै झमेलाले, मुद्दा मामिलाले तपाईँको पक्षतिर के हदसम्म सपोर्ट पाउनको लागि, अर्थात् यसो भनौँ समय लामो समयदेखि त्यो कन्डिसनहरूले तपाईँलाई गएर ग्रसित बनाएको थियो, त्यो अल्मलिरहेको थियो जीवनमा र आनन्दको सास फेर्न पाएको थिएन, कि त राम्रो कि त नराम्रो, त्यो खालको वातावरणको एउटा मेन एउटा त्यो टर्निङ पोइन्ट अथवा त्यसलाई डिस्चार्ज गराउन सक्ने त्यसको अब चिन्ता नरहने एउटा समयपछि पनि तपाईँ मीन राशिको लागि बनिरहेको छ। जति पनि मीन राशि भएका प्रिय मानवहरू, तपाईँको आफ्नो जन्मपत्रिकामा कस्तो खालको ग्रहदशा चलेको छ, तपाईँको ग्रह कसरी बसेका छन्, बृहस्पति ग्रहको पोजिसन कस्तो छ, यी सबै कुराहरू जान्नलाई र आफ्नो जन्मपत्रिका चिना टिप्पण देखाउनको लागि तपाईँले जीवनमा एकपल्ट म आफूलाई जन्मपत्रिका देखाउने अवसर दिनुहोला। तपाईँको लागि अनलाइन नम्बर खुल्ला छ। यो बुधबारको दिनमा र औँसीको दिनमा सेवा सुविधाहरू प्राप्त रहनेवाला छन्। बाँकी समयपछिमा तपाईँलाई यो सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। र यो भनिरहँदाखेरि तपाईँ यदि घरको दक्षिण पश्चिमतिरको कर्नरमा सुत्नुहुन्छ, तपाईँ पश्चिमतिरको भागमा कोठा छ, तपाईँ त्यस्तो भागमा घाम अस्ताउने यो डिरेक्सनतिरको तपाईँको कोठा पर्छ वा तपाईँको पश्चिमतिरको भागमा तपाईँको बेलुका घाम अस्ताउने टाइमिङको भइसकेपछि बेलुकाको घाम तपाईँको आउन सक्छ भने चाहे तपाईँको लागि जीवनमा जतिसुकै प्रकारको शक्तिशाली केही चिजहरू गरे पनि, जतिसुकै प्रकारको चाहिँ तपाईँले राम्रो काम गरे पनि तपाईँ सक्सेस हुनुहुन्न। तपाईँ त्यही टाइमबाट कि त स्वास्थ्यमा समस्या, कि त जागिरमा समस्या, कि त शङ्का उपशङ्का, सबै प्रकारको तनाव झैझमेला सबै प्रकारको योगहरू प्राप्त गराउनेछ। त्यस्ता कुराबाट मुक्त रहनको लागि तपाईँले केवल पश्चिमतिरको डिरेक्सन तपाईँ चेन्ज गर्नुहोस्, सबैभन्दा तपाईँको लागि राम्रो रहने बेला हो। त्यो डिरेक्सन चेन्ज गर्नु भनेको तपाईँको जीवनमा चाहिँ ठुलो भारी बिसाउनु हो। त्यो खालको अनुभूति तपाईँले जीवनमा पाउनुहुनेछ। यस्ता कुराहरू जान्नलाई भने सबै कुराहरू तपाईँले प्राप्त गर्नको लागि आफ्नो जन्मपत्रिकामा कतिपय कुराहरू विविध प्रकारको शक्तिपीठहरूको भाग राख्नु भएको छ कि के गर्नु भएको छ, यी सबै कुराहरू बुझ्नलाई र आफ्नो जन्मपत्रिका देखाउनको लागि मैले माथि भनिसकेँ, तपाईँलाई मेरो अनलाइन नम्बर वाट्सएप नम्बर खुल्ला छ। वाट्सएप नम्बरबाट तपाईँले देखाएर सेवा सुविधाहरू लिन सक्नुहुन्छ। फेरि पनि भन्न चाहन्छु, बुधबारको दिनमा र औँसीको दिनमा यो सेवा सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउँदै गराउँदै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका को भिडियोहरू ल्याउने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।